गराएको?
कुसुम दिदी, उ त्यहाँ परदेशी मान्छे झुन्डिरहेको छ।
के भन्छ यो? ल जाउँ,
जाउँ। ऊ त्यहाँ माथि।
धनी, सिस्ने झार लिएर आऊ, तिमी ठुलो ओखती लिएर आऊ, तिमी सिलौटो लिएर आऊ। खोइ पानी ल्याऊ। खोइ ल्याऊ। ल, यसलाई पिस। टाउकोमा चोट लागेको रहेछ। टाउको चोट अलि नराम्रै हुन्छ।
वैद्य बा, उहाँलाई ठिक त हुन्छ नि?
खोइ नानी, म यसै भन्न सक्दिनँ। टाउकोबाट निकै रगत गएको छ। मैले जानेसम्मको औषधि त लगाइदिएकै छु, बाँकी भगवानको हातमा छ।
हे देवी माँ, हजुर त सबैलाई भलो गर्ने माता हुनुहुन्छ। ती परदेशीलाई छिट्टै निको पारिदिनुस्। निको भएपछि म हजुरको मन्दिरमा लिएर आउँछु।
दिदी, दिदी, परदेशी दाइको होस आयो।
ए हो र? ल जाऊ जाऊ, हिँड। देवी माताले मेरो बिन्ती सुनिदिनु भयो। जा सानी, आमालाई झट्टै डाकेर लिएर आइहाल त।
कस्तो छ बाबु तपाईँलाई अहिले?
ठिक छु।
बस्नुस्।
मलाई बचाउनु भएकोमा धन्यवाद।
धन्यवाद मलाई होइन, कुसुमलाई दिनुस्। यसले नै तपाईँलाई बचाएकी हो।
Thank you.
Thank you, thank you केही भन्नु पर्दैन। आफ्नो गाउँमा अप्ठ्यारा परेको मान्छेलाई सेवा गर्नु त हाम्रो धर्म हो। बरु तपाईँ कहाँबाट आउनुभयो? के हो तपाईँको नाम?
हेर हेर, बोल्ने ढङ्ग पनि छैन। एकैचोटि कति कुरा सोधे कि। नरिसाउनुस् है बाबु, उमेर भने बिहे गर्ने बेला भइसक्यो, बुद्धि अझै केटाकेटीको जस्तै छ। के कामले आउनुभएको थियो बाबु हाम्रो गाउँमा?
कतै तपाईँ पनि हाम्रो जग्गा किन्न आउनु भएको त होइन?
हेर हेर, कुरै नबुझी प्वाक्क बोले कि।
कुन जग्गा?
माथि डाँडामा यसको हजुरबुवाले हाम्रो अंशमा दिएको जमिन छ। त्यहाँ खै को समेत श्रेष्ठ भन्ने ठुलो व्यापारीले ठुलो टावर बनाउने रे। आजभोलि त्यो जग्गा चाहियो भनेर सहरबाट थुप्रै मान्छेहरू आउँछन्। दिन्न भन्दा पनि कोही पैसाको लोभ देखाउँछन्, कोही धम्की दिन्छन्। जमाना पनि के आयो, आफ्नो सम्पत्ति बेच्दिन भन्दा पनि धर छैन बा।
बाबु, त्यो जग्गामा हाम्रो याद जोडिएको छ।
कस्तो याद?
यसको बाउ सेनामा हुनुहुन्थ्यो। 57 साल दसैँ मनाउन घर आएको बेलामा माओवादीले घर घेरेर समाते। तँ सोचो के होस् भन्दै त्यहीँबाट दुईटा खुट्टामा डोरीले बाँधेर गाउँको बीचबाट घिसार्दै घिसार्दै लगे। त्यही जग्गामा लगेर खाल्डो खनेर जिउँदै पुरिदिएछन्। त्यसको 3 दिनपछि सेना आएर त्यही ठाउँमा झन्डा गाडिदिए। आज पनि दिनमा एकपटक म त्यही ठाउँमा पुग्ने गर्छु। कतै यसको बाबा यहीँ कतै हुनुहुन्छ कि जस्तो लाग्छ।
मेरो लागि हजुरहरूले यत्रो सेवा गर्नुभयो, त्यसको लागि धन्यवाद। अब म जान्छु पनि।
कहाँ त्यतिकै जान पाउनुहुन्छ? मैले तपाईँ ठिक भएपछि भेटी चढाउन देवी थान लिएर आउँछु भनेर भाकल गरेकी छु। देवीको दर्शन नगरिकन त जानै पाइँदैन।
ए कुसुम, आइज है, दाउरा लिन जाम।
तिमीहरू जाऊ, म त आज भ्याउँदिनँ। परदेशी बाबुलाई देवीस्थान लगेर जानुपर्नेछ।
ल ल, त जा है, हामी पनि गयौँ है कुसुम।
ऊ त्यो सबैभन्दा अगाडिको छ नि, उसको नाम चाहिँ जुनकिरी, अनि पछिको फुलमाया, अनि ऊभन्दा पछाडिपट्टिको डल्ली डल्ली छ नि बिचको, हो उसको नाम चाहिँ मिठी, अनि सबैभन्दा पछाडिको चाहिँ अप्सरा। यिनीहरू सबै मेरो गाउँको मिल्ने साथीहरू हुन्। तपाईँ त केही पनि बोल्नुहुन्न।
यहाँ कतै फोन छैन?
टेलिफोन?
अँ।
छ नि धनी माइला दाइकामा।
जाउँ नि त।
के गर्नुभएको? यो त बिग्रेको सेट हो। मैले काठमाडौँ जाँदाखेरि छोरालाई हुन्छ भनेर ल्याएर आएको।
ओ, टेलिफोन भनेको होइन र?
धत लाटी, त्यत्तिकै कहाँ चल्छ र यो? यसमा टावर आउनुपर्छ, अनि फोन थिच्दाखेरि टेटे टेटे गर्नुपर्छ, अनि पो आउँछ।
अन्त कतै छैन? मोबाइल भए पनि हुन्छ।
अह, कतै छैन। यहाँ त टावरै टिप्दैन। यहाँ त फोन गर्नलाई पनि एक दिन हिँडेर बेनी बजार पुग्नुपर्छ। ऊ त्यो माथि डाँडामा फोन टावर राख्ने भनेको थिएँ, राखे त बोल्न पाइन्थ्यो।
यहाँ गाडी कहाँ पाउँछ?
बर्खाले गर्दा बाटो बगाएको छ, सरकारले कहिले बनाउँछ थाहा छैन।
ओ गड, म कसरी जाने होला?
किन हतार गर्नुहुन्छ? केही दिन बस्नुहोस् न, म तपाईँलाई हाम्रो गाउँ घुमाउँला, मेला लाग्दैछ मेला देखाउँला। पर्सि डाँडा घरे काका सहर जाँदै हुनुहुन्छ, उहाँसँगै जानुहोला नि।
हुन्छ।
के हेर्नु भएको ट्वाल्ल? देवीले हामीलाई माथि कुरेर बसिराख्नु भएको होला, जाम हिँड्नुहोस् छिटो।
यी हुन् हाम्री कोट भगवती देवी। भेटी बोक्नु भएको छ त?
भेटी?
देवीथान आउँदा भेटी पनि नबोकिकन आउने हो त? ल यो भेटी तपाईँ चढाउनुहोस् देवीलाई।